सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। अनि आउनुहोस्, हामी यस घडी हाम्रो परमेश्वरपट्टि हामी फर्कनेछौँ। अनि हामी सबैजना हामी यस घडी हामी बाहिरको कुराहरूलाई हामीले यस घडी बिर्सिकन हाम्रो ध्यानलाई, हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीरलाई हाम्रो परमप्रभुतिर हामीहरू मन लगाउनेछौँ। अनि हाम्रो परमेश्वरपट्टि हामी फर्कनेछौँ। यो बिहानीको समयमा चाहिँ उहाँसँग रहनु चाहिँ कति उत्तम कुरा हो। आज हामीले जुन कुरालाई चुनेको छौँ त्यो चाहिँ के छ त? उत्तम छ, असल छ। आउनुहोस्, हामी सबैजना आराधनामा जानेछौँ। आफ्नो हृदयलाई तयारी गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। रिमा रिकाका तरबा रोटोरोबो रोसेकेरे। प्रभु, हामी तपाईँको वेदीमा आउँदछौँ, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। हाम्रो हृदयलाई हामी तयारी गर्दछौँ। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीतले भरियो हृदय, चोखो प्रीतले सजियो जीवन अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो आकाशमा हुन्छु। युद्ध जित्ने नयाँ विवाह हुन्छु। प्रशंसाका हृदय खोलिरहन्छु। अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो आकाशमा हुन्छु। युद्ध जित्ने नयाँ विवाह हुन्छु। प्रशंसाका हृदय खोलिरहन्छु। जीवन रोपिएकै छु, यसैले हृदयको गीत गाउँछु। जीवन रोपिएकै छु, यसैले अँध्यारो गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्कियो मेरो जीवनमा।
जीवनमा एउटा जीवनले बलियो हृदय चोखो हृदयले यो जीवन अँध्यारो जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। सुन्दर जीवनले हुनुहुन्छ प्रभु।
परमेश्वर, तपाईँ जिउँदो अनि हाम्रो मुक्तिदाता परमेश्वर, सर्वोच्च पवित्र हाम्रो परमेश्वरलाई प्रशंसा। तपाईँ हाम्रो मुक्तिदाता, तपाईँ हाम्रो उद्धारकर्ता, प्रशंसाको योग्य, महिमाको योग्य, आराधना तपाईँलाई, महिमा तपाईँलाई। हाम्रो हातलाई थाम्नुहुने परमेश्वर, महान अनि पवित्र परमेश्वर, आज हामीले जुन कुरालाई रोजेको छौँ, जुन राज्यलाई हामीले आज देखेको छौँ, त्यो चाहिँ अनन्तको लागि निम्ति हो। आज हामीले संसारको कुराहरूलाई छोडेर हाम्रो परमेश्वरपट्टि हामी फर्केको छौँ। प्रभु, यो मण्डलीले प्रभु अब तपाईँलाई नै केवल हेर्दछ। यो मण्डलीले चाहिँ प्रभु केवल तपाईँलाई नै पुज्दछ। तपाईँको दुलही फेरि पनि तपाईँपट्टि फर्किन आएको छ। तपाईँको दुलही तपाईँपट्टि फर्किआएको छ। महान अनि पवित्र परमेश्वरलाई प्रशंसा। स्वर्ग अनि पृथ्वीको सृष्टिकर्ता केवल तपाईँ। हामी उचाल्छौँ तपाईँलाई, हामी उचाल्छौँ तपाईँलाई, हामी उचालौँ हाम्रो परमेश्वरलाई, हामी उचालौँ।
सर्वोच्च पवित्र
सर्वोच्च पवित्र।
हाम्रो राजा, हाम्रो प्रभुलाई आज हामीले हाम्रो परमेश्वरलाई, हाम्रो प्रभुको उपस्थितिभित्र हामी आएका छौँ। हाम्रो राजाप्रति हाम्रो हृदय हामीहरू फर्काएका छौँ। जो परमेश्वरलाई हामी प्रशंसा गर्छौँ उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। जुन परमेश्वरको नाउँमा हामीहरू आराधना चढाउँदैछौँ उहाँले चाहिँ हामीलाई चङ्गाई अनि निको गर्नुहुन्छ। उहाँ परमेश्वरले चाहिँ आज हामीलाई झरी पठाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो माझमा झरी पठाउनु हुने परमेश्वर, हाम्रो माझमा त्यो अचम्महरू निर्माण तपाईँको झरीलाई हामीहरू देख्दछौँ प्रभु। एक एकको जीवनमा तपाईँको झरी वर्षाउनुहोस्।
अभिषेकभित्र पस्न जरुरी छ। उहाँको त्यो विश्रामभित्र आज हामीहरू छिर्न जरुरी छ, जसरी मोशा छिरेको थियो। ओ
हे सियोनको मानिस हो, खुसी हो, परमप्रभु तिमीहरूको परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनु भएको छ। शरद र वसन्त दुवै झरी पहिलो झैँ पठाइदिनु भएको छ। आमेन। Yes, Lord. Open the floodgates. Open the floodgates. Open the floodgates. Open the floodgates.
तपाईँको शरीर बसाउनुहोस् प्रभु। तपाईँको शरीरलाई हामी बिर्सन चाहन्छौँ। तपाईँको शरीरमा हामीहरू बस्न चाहँदछौँ प्रभु। शरीरलाई पठाउनुहुने परमेश्वर प्रशंसा।
संसारी बढिसकेको छ। शरीरलाई महसुस गर्नुहोस्। यो शरीर चल्नुहोस्।
आज हामी भिजेको छौँ, उहाँको अभिषेकले हामीहरू भिजेको छौँ। यो अभिषेकलाई आज हामीहरू लिनेछौँ। परमेश्वरको अभिषेकलाई हामी ग्रहण गर्नेछौँ। साँच्ची नै प्रभु, जब जब हामी उहाँको उपस्थितिभित्र आउँछौँ, तब हरेक व्यक्ति चाहिँ परमेश्वरको छरीले भिज्न जरुरी छ। यो कुराबाट हामीहरू फर्कौँ। आज यो कुराहरू खोलिँदै गर्दा, परमेश्वरको कुराहरू खोलिँदै गर्दा चाहिँ छोडिनु चाहिँ एकदम डरलाग्दो कुरा हो। प्रभु, हामी छोडिन चाहँदैनौँ प्रभु। जब मोसाले इजरायलीहरूलाई त्यो मिश्र देशबाट निकाल्दै लिएर आएको थियो नि, जब बादलको खामो चाहिँ हिँड्नुहुन्थ्यो, तब इजरायलीहरूले आफ्नो पालहरू सबै उठाएर परमेश्वरको पछि लाग्थ्यो। आज हाम्रो परमेश्वरको पछि हामी त्यसरी लाग्नुपर्छ। आज हाम्रो पाललाई हामीले कुन चाहिँ ठाउँमा हामीले बिसाइरहेको छौँ त? के हामी पाल बोकेर हाम्रो परमेश्वरको पछि हामी लागिरहेका छौँ? आज हामी विश्रामभित्र, हामी संसारको कुराभित्र हामीहरू छिर्दैछौँ, या फिर हाम्रो क्रुसलाई बोकेर चाहिँ हामी परमेश्वरको पछि लाग्दैछौँ त? परमेश्वरको कुराको खोजी गर्न थाल्नुहोस्, हाम्रो परमेश्वरको पछि हिँड्न थाल्नुहोस्। जसरी मोशा उहाँको उपस्थितिभित्र हिँड्दै गरेको थियो, परमेश्वरले चाहिँ हाम्रो जीवनमा नयाँ कुराहरूको खोजी खोज्नुहुन्छ। तर त्यो कुरालाई स्वीकार्न चाहिँ आज हामीहरू हाम्रो हृदयलाई चाहिँ हामीले तयारी गर्न थाल्नुपर्छ। हाम्रो हृदय, आज हाम्रो हृदयलाई हामीहरू खोल्न थालौँ। भन्न थाल्नुहोस् परमेश्वरलाई, प्रभु म तपाईँको नजिक आउँछु, म फर्किआउँछु तपाईँको उपस्थितिभित्र। हरेकलाई परमेश्वरले छुँदै हुनुहुन्छ। परमेश्वरको चङ्गाई चाहिँ हाम्रो जीवनमा फर्किआएको छ।
आएर मात्र होइन, छोडेर मात्र होइन, आएर मात्र होइन, मलाई हृदयमा लुका, मलाई हृदयमा लुका, मलाई हृदयमा लुका, मलाई हृदयमा
साथीहरू, तपाईँको नजिक हाम्रो प्रभुपट्टि हामी फर्कदछौँ, हाम्रो परमेश्वरपट्टि हामी फर्कदछौँ।
We need you, Lord Jesus.
हामीले रोजेको चाहिँ हाम्रो परमेश्वरलाई हो। यदि मण्डलीले परमेश्वरको कुराहरूको खोजी गर्दैछ भने चाहिँ त्यो त उत्तम कुराको खोजी गरेको हो। आज हामीले जुन कुरालाई रोजेको छौँ त्यो चाहिँ अनन्ततासम्म सदा सर्वदा रहिरहने हो। यस लर्ड, तपाईँको राज्यपट्टि हामीहरू आउनेछौँ। तपाईँको राज्य, तपाईँको धार्मिकताको खोजी गर्न बढिँदैछौँ प्रभु। तपाईँको मण्डलीलाई तपाईँले तयारी गर्नुहोस्। धन्यवाद। यो आराधना, यो महिमा, यो प्रशंसा, यो सब कुराको योग्य केवल तपाईँ हुनुहुन्छ। केवल तपाईँमा नै हामी हाम्रो जीवनलाई राख्दछौँ, तपाईँमा हामी सम्पूर्ण कुराहरू राख्दछौँ। धन्यवाद। सबै कुराहरू तपाईँको वेदीमा राख्दै मान्छे ख्रीष्टको उच्च पवित्र नाममा हामीले